Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक दीपक श्रेष्ठको चलचित्र घिन्ताङमा नायिका केकी अधिकारीको प्रवेश। नेपाली चलचित्रका सेलिब्रेटीहरूको फेसबुक ह्याक गर्ने प्रहरीको फन्दामा। चलचित्र मनसँग मन, लपन छपन 2 र कृष्ण लीलाले छाडेको चैत 27 गतेबाट श्री प्रदर्शनमा आउँदै। बेबी बम्ब देखाउनेहरूमा नेपाली चलचित्रका नायिकादेखि पूर्व मिस नेपालसम्म। चलचित्र बोक्सीको घर र कहानी तिम्रो मेरोको निर्माणको तयारीमा रहेकी नायिका केकी अधिकारी नयाँ चलचित्रमा अनुबन्धित भएकी छिन्। उनी चलचित्र अनुरागी नायिका एलिजा गौतम र अभिनेत्री लक्ष्मी बर्देवाले साइन गरेर छाडेको चलचित्र घिन्ताङमा अनुबन्धित भएकी हुन्। एक समयका सफल निर्देशक दीपक श्रेष्ठले निर्देशन र निर्माण गर्न लागेको चलचित्र घिन्ताङको यसअघि नै अभिनेत्री लक्ष्मी बर्देवालाई लिएर सरस्वती पूजामा शुभमुहूर्त गरिएको थियो। तर छायाङ्कनको तयारी हुँदै गर्दा दीपक श्रेष्ठ कोरोना संक्रमित भए, जसले गर्दा यस चलचित्रको छायाङ्कन ढिला हुन पुग्यो। यसै क्रममा 7 वर्षपछि चलचित्र निर्देशनमा पुनः कमब्याक गर्न लागेका निर्देशक श्रेष्ठ छायाङ्कनमा जाने तयारी गर्दै गर्दा अभिनेत्री लक्ष्मी बर्देवाले पनि नायिका एलिजा गौतमले चाहिँ चलचित्र छाडेकी थिइन्। तर यी दुई नायिकाले समय अभावका कारण देखाउँदै चलचित्र छाडे पनि निर्देशक दीपक श्रेष्ठले नायिका केकी अधिकारीलाई चलचित्रमा अनुबन्धित गरेका छन्। यसै क्रममा आफ्नो चलचित्रबाट दुई नायिकाले छाडेपछि केही हैरानी खेपेका उनै निर्देशक दीपक श्रेष्ठले लक्ष्मीजीले समय जुधेको बताउनुभयो। म बिरामी परेका कारण निर्धारित समयमा चलचित्रको छायाङ्कन सुरु हुन सकेन। लक्ष्मीजीले छाडेपछि चलचित्रमा केकीजीलाई अनुबन्धित गरिसकेको उनले बताएका छन्। पछिल्लो समय प्राविधिकको दुरुपयोग गर्दै नेपाली चलचित्रका सेलिब्रेटीका फेसबुक लगायत सामाजिक सञ्जाल ह्याक गर्ने क्रम बढ्न थालेको छ। यसको चपेटामा कलाकार तथा निर्देशक दिपाश्री निरौला, अभिनेता सरोज खनाल, गीतकार तथा रङ्गपत्रकार दयाराम पाण्डे लगायत परिसकेका छन्। साथै ह्याकरले यी कलाकारहरूको फेसबुक ह्याक गर्दै उनीहरूसँग पैसा समेत माग्ने गरेका थिए। यसै क्रममा केही साता यताबाट आफूहरूको फेसबुक ह्याक गरेर ह्याकरले विभिन्न व्यक्तिसँग पैसा माग्न थालेपछि उनीहरू गुहार माग्दै प्रहरी समक्ष पुगेका थिए। दिपाश्रीले आफ्नो फेसबुकबाट ह्याकरले सुमन गिरी भान्जासँग 1 लाख मागेको बताएकी थिइन्। त्यस्तै अभिनेता सरोज खनालको फेसबुकबाट पनि ह्याकरले विभिन्न व्यक्तिसँग च्याटमा कुरा गरेर पैसा मागिरहेको बताएका थिए भने गीतकार तथा पत्रकार पाण्डेले आफ्नो फेसबुकबाट ह्याकरले विभिन्न बहाना बनाएर पैसा मागिरहेको बताएका थिए। अब भने यी कलाकारहरूको फेसबुक ह्याक गरेर पैसा माग्ने गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बाल प्रहरीको साइबर ब्युरोले पर्सा बौद्धजर्माई नगरपालिका 5 बस्ने 14 वर्षीय बालकलाई पक्राउ गरेको हो। उनीहरूको जाहेरीपछि प्रहरीले फेसबुक ह्याक गर्ने व्यक्तिको खोजी गर्दै जाँदा 14 वर्षीय बालकलाई पर्साबाट पक्राउ गरेको प्रहरी वरिष्ठ उपरीक्षक नविन्द अर्यालले जानकारी दिएका छन्। जिल्ला अदालत काठमाडौँको पक्राउ अनुमतिपछि जिल्ला प्रहरी कार्यालय पर्साको सहयोगमा उनी पक्राउ परेका हुन्। अहिले उनलाई अनुसन्धानका लागि टेकुमा राखिएको बताइएको छ। गत वर्षबाट सुरु भएको कोरोना भाइरसको त्रास केही कम हुँदै गएपछि एक प्रकारको सकारात्मक ऊर्जा लिएर अगाडि बढिरहेका नेपाली चलचित्रका चलचित्रकर्मीहरूमा पुनः नैराश्यता छाएको छ। कोरोनाको कारण गत वर्षको चैत महिनाको दोस्रो साताबाट सुरु भएको लकडाउन यही वर्षको भाद्र महिनाबाट खुलेसँगै आफ्नो पुरानै दिनचर्यामा फर्किने प्रयास गरिरहेका चलचित्रकर्मीहरूमा पुनः कोरोनाको त्रास देखिन थालेको छ। पछिल्लो समय केही साता यताबाट कोरोनाका संक्रमितहरू बढ्न थालेपछि सरकारले पुनः भिडभाड हुने कामहरू गर्न नगराउन आग्रह गरेको थियो, जसका कारण यही चैत 27 गतेबाट प्रदर्शनमा आउन लागेका तीन चलचित्र मनसँग मन, लपन छपन 2 र कृष्ण लीलाले अनिश्चितकालको लागि प्रदर्शन स्थगित गर्नु परेको थियो, जसले गर्दा कोरोनापछि प्रदर्शनमा आउन लागेका यी तीन चलचित्रहरूबाट चलचित्रकर्मीहरूले आशा राखेका थिए। यी चलचित्र प्रदर्शनमा आएपछि नेपाली सिनेमाले एउटा गति लिनेमा उनीहरू ढुक्क थिए, तर यी आशा र सपनामा कोरोनाको नजर पर्न गएको छ। अब यी चलचित्र कहिलेबाट प्रदर्शनमा आउने हो कुनै टुङ्गो छैन। तर कोरोनाको त्रासका कारण चलचित्र कृष्णलीला, लपन छपन 2 र मनसँग मनले मितिबाट चलचित्र श्री प्रदर्शनमा आउने भएको छ। लकडाउनको बेलामा निर्देशक एभरेस्ट सूर्य बोहराले आफ्नै निर्माण र निर्देशनमा तयार पारेको यो चलचित्र 72 घण्टामा छायाङ्कन सकिएको छ। चलचित्रमा सन्दीप छेत्री, वर्षा शिवाकोटी, बुद्धि तामाङ, राजाराम पौडेल, वसुन्धरा भूषण, रविन्द्र झा, भोला सापकोटा, कमलजङ बोहरा काजी, मोहनकृष्ण श्रेष्ठ, सविता गुरुङ, नवीन श्रेष्ठ, श्यामसुन्दर पुडासैनी र बाल कलाकार न्यासिका कार्कीको अभिनय हेर्न पाइनेछ। कोरोनाको त्रासै त्रासमा रहेको नेपाली चलचित्रको बजारमा यति बेला नायिका प्रियङ्का कार्कीको समाचारले चर्चा पाइरहेको छ। एकाएक नायिका प्रियङ्का कार्कीको समाचारले चर्चा पाउनुमा उनी आमा बन्न लागेको खबर सार्वजनिक भएपछि हो। विवाह बन्धनमा बाँधिएको एक वर्षपछि आमा बन्न लागेकी नायिका प्रियङ्का कार्कीले केही समय अघिबाट आफू आमा बन्न लागेको आशयका समाचारहरू प्रकाशन गर्दै आएकी थिइन्। यसै क्रममा नायिका कार्कीले गत साता सामाजिक सञ्जाल फेसबुकमा आफ्नो बेबी बम सहितको तस्बिर सार्वजनिक गर्दै हो हामी गर्भवती छौँ, सोध्न बन्द गर्नुहोस् लेखेकी थिइन्। लकडाउनको समयमा केही म्युजिक भिडियोमा अभिनय गरेकी र दसैँपछि आफ्नै निर्माणमा वेब सिरिज बसन्तको समेत निर्देशन गरेकी नायिका प्रियङ्काले उक्त तस्बिर सार्वजनिक गरेसँगै उनको चर्चा सुरु भएको थियो। आफूहरूको 2 वर्ष लामो प्रेम सम्बन्धलाई गत वर्षको फागुन 16 गते विवाहमा परिणत गरेका यी आयङ जोडी नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीले विवाहको पहिलो वर्षगाँठ मालदिप्समा पुगेर मनाएका थिए। विवाह बन्धनमा बाँधिएपछि नयाँ चलचित्रमा नदेखेकी नायिका प्रियङ्काले श्रीमान आयुष्मान देशराज जोशीसँगको स्यामस्वेत तस्बिर सार्वजनिक गरेसँगै उनको कतिले मजाक उडाए पनि धेरैले प्रशंसा र उनलाई बधाई दिए। हलिउड र बलिउडमा बेबी बम देखाएर फोटोसुट गर्ने चलन पुरानो हो, तर नेपाली समाजले भने यसलाई अझै स्वीकारिसकेको अवस्था छैन। गाउँघरका महिलाहरू अझै पनि गर्भावस्थाका बारेमा खुल्न हिचकिचाउँछन्, तर बेबी बमको फोटोसुटको सोख नेपाली सिने क्षेत्रमा अभिनेत्रीहरूमा देखिन थालेको छ। त्यसो त बेबी बमको फोटो सार्वजनिक गर्ने अभिनेत्री कार्की नै पहिलो भने होइनन्। यसअघि पनि अभिनेत्री निशा अधिकारी, सञ्चिता लुइटेल, सिर्जना सुब्बा, युना उप्रेती, रिचा घिमिरे, क्षितिजा साके, पूर्व मिस नेपाल जेनिसा मोक्तानले आफूहरू गर्भवती हुँदा बेबी बम तस्बिर सार्वजनिक गर्दै चर्चामा आएकी थिइन्। 2074 असार 16मा क्रिकेटर शरद भेषवाकरसँग विवाह बन्धनमा बाँधिएकी नायिका अधिकारीले आफू आमा बन्न लागेको जानकारी 2075 पुस 17मा बेबी बम तस्बिर अमेरिकाबाट सार्वजनिक गर्दै दिएकी थिइन्। साथै उनले जुन दिनदेखि मेरो पेटमा बच्चा बस्यो सोही दिनदेखि म आमा भइसकेकी छु पनि लेखेकी थिइन्। त्यस्तै अभिनेत्री सञ्चिता लुइटेलले पनि 2011 अगस्त 21मा उनले पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी थिइन्। छोरा जन्मिनुभन्दा अघि उनले हर हर महादेव लेखिएको पहेँलो वस्त्र बेरेर बेबी बम तस्बिर सार्वजनिक सामाजिक सञ्जालबाट गरेकी थिइन्। त्यसैगरी प्रियङ्का कार्की, निशा र सञ्चिता जस्तै अभिनेत्री सिर्जना सुब्बाले पनि 2076 कार्तिक 14मा उनले प्रेग्नेन्सी फोटोसुट गरेकी थिइन्। उनले विभिन्न पोजमा खिचिएको गर्भावस्थाको विशेष फोटो फेसबुकमा सार्वजनिक गरेकी थिइन् भने क्याप्सनमा माया नै माया छ तिम्रो नाममा लेखेकी थिइन्। त्यस्तै लामो समयदेखि अमेरिकामा बस्दै आएकी अभिनेत्री युना उप्रेतीले पनि बेबी बम फोटो तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै मेरो बच्चाले मलाई आमाको रूपमा जन्म दिइसकेको छ, आमा बन्नु सौभाग्यको कुरा हो, ममा धेरै परिवर्तन आएको छ, म आफूलाई पहिलाको भन्दा सुन्दर, मायालु, अझ बलियो र शक्तिले भरिपूर्ण पाइरहेको छु लेखेकी थिइन्। त्यस्तै निर्देशक शङ्कर घिमिरेसँग विवाह गरेकी अभिनेत्री रिचा घिमिरे लामो समयदेखि अमेरिकामा छिन्। 2 दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी अभिनेत्री घिमिरेले पनि अमेरिकाबाटै बेबी बम तस्बिर सामाजिक सञ्जालमा सेयर गरेकी थिइन्। त्यस्तै बेबी बम तस्बिर सार्वजनिक गर्नेहरूमा पूर्व मिस नेपाल तथा अभिनेत्री जेनिसा मोक्तान, अभिनेत्री तथा फेसन डिजाइनर क्षितिजा साके रहेको छ।